नमस्कार, कार्यक्रम क्राइम डायरीमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। दर्शकवृन्द, हामीले यस कार्यक्रममा हरेक एपिसोडमा नयाँ नयाँ विषयलाई लिएर आउने गरेका छौँ। यसपालि पनि हामी एकैछिन केही हप्ता अगाडि सुर्खेतमा भएको इनिसा विक हत्याकाण्डको बारेमा कुरा गर्नेछौँ र योभन्दा अगाडि पनि हामीले यस विषयमा तपाईँहरूलाई जानकारी दिइसकेका छौँ। थप जानकारी लिएर आज हामी तपाईँहरूमाझ आइपुगेका छौँ। सुर्खेतकी इनिसा विक बलात्कार पछि हत्याकाण्डको निष्पक्ष छानबिनको माग गर्दै आफन्तहरू धरनामा बस्दै आइरहेका छन्। त्यसैगरी बलात्कार पछि हत्या गरिएको भन्दै देवी सारा खत्री र रश्मिका परियारको परिवार तथा आफन्तहरू पनि न्यायको माग गर्दै धरनामा बस्दै आइरहेका छन्। इनिसाको गएको फागुन 23 गते बिहान एउटा सामुदायिक वनभित्र बलात्कार पछि हत्या गरिएको अवस्थामा शव भेटिएपछि प्रहरीले अनुसन्धान गर्दै आइरहेको छ। सुर्खेतको गुर्भाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भएकी 17 वर्षीय इनिसा विक बलात्कारपछि हत्या भएको 15 दिन बित्दा पनि प्रहरी प्रशासनले निष्पक्ष छानबिन नगरी राजनैतिक दबावमा आरोपीहरूलाई उन्मुक्ति दिने प्रयास भइरहेको भन्दै चर्को विरोध गर्दै आइरहेको छ।
बस्दा बस्दै आज देवीसरा खत्रीको मम्मी पनि आउनु भएको छ। ऊ आफ्नै छोरीलाई उसकै केटाले पनि होइन, केटाले मारेर जङ्गलको बिचमा हालेर आफै त्यो इन्भेस्टिगेसन गरेर आफै जेलमा गएको क्या। पूर्व पक्ष लडाइँ छ, हेर्नु न। आफ्नो छोरी कहाँ मऱ्यो के गर्यो भन्ने कुरा ऊ आमालाई थाहा छैन। आमा आज यो माइती घरको यो सडकमा आउनु भएको छ। कानुन यही हो त, एउटा छोरीको न्यायको लागि एउटा आमा सडकमा आउनुपर्ने। ऊ इनिसा बहिनीको पनि बलात्कारपछि हत्या भइसकेपछि पनि उसको आमा 3 दिन पछाडि रोडमा आफ्नो एउटा यो ओढ्ने सल हुन्छ उसलाई यसरी फिजार्दै न्याय माग्न आएको होइन। हामीले हरेक कुरा देख्दा देख्दै बलात्कारी पक्षको त्यो बाउले चाहिँ मिडियामा जनतालाई म्यानुपुलेट गरेर हामी गलत छैनौँ भनेर अहिले भ्रमहरू छाडेर कतिपय टिकटकरहरूले पनि त्यसलाई चाहिँ निर्दोषलाई निर्दोष भन्ने, दोषीलाई दोष भन्ने काम गर्नुहोस् भनेर को पछाडि बोल्ने,
जस्तो कि तपाईँको अब अभियन्ताहरू पनि आउनुभयो होइन, अहिले त तपाईँको अब नवनिर्वाचित सांसद खगेन्द्र सुनार पनि आउनु भएको थियो यहाँ प्रदर्शनमा साथ दिन भनौँ या मुद्दाहरूलाई अब एउटा सशक्त ढङ्गले प्रस्तुत गर्नको लागि उहाँहरूबाट कस्तो छ, कस्तो रिस्पोन्स आएको छ, के आशा राख्नु भएको छ?
एउटा बोल्दा बोल्दै नबोल्नु न। यस्तो भएको छ, फर्स्टमा त हामी घटना भइसकेपछि हामीले खगेन्द्र सुनारलाई त्यो खबरदारी पनि गरेका थियौँ, तर उहाँ इनिसा बहिनीको घर पनि जानुभयो। उहाँले इनिसा बहिनीको घरमा गएर भनेको कुरा हजुर हामीले देखेकै छौँ सामाजिक सञ्जालमा। उहाँले जसरी भए पनि न्याय दिन्छु भन्ने कुरा छ, प्लस माइती घरमा आएर पनि हामीलाई हौसला दिनुभएको हो। यदि उहाँले आज भनेको कुरा भोलि उहाँले आज भनेर तपाईँलाई न्याय दिन्छु भनेर आश्वासन देखाएको कुरा भोलि पुरा गर्नु भएन भने उहाँको हालत के हुन्छ भन्ने कुरा उहाँले अहिले नै सोच्दा हुन्छ होइन। यसरी आश्वासन देखाउने एउटा छोरी मान्छेमाथि उहाँकै घर गएर उसको आमालाई नै म न्याय दिन्छु भन्ने कुरा गरिराख्नु भएको छ। अनि नयाँ सरकार बन्दैछ, नयाँ सरकारले केही गर्छ कि भनेर आज हामी रोडमा पनि आएको, महिलाको अधिकारलाई सुनिश्चित गर्छ कि होइन, भोलि यो संविधानलाई संशोधन गरेर महिलाको यो अधिकारलाई चाहिँ अझै पनि यो कानुनलाई जति पनि बलात्कार भएर हत्या भएका नारीहरूको न्यायको लागि संविधानमा केही संशोधन हुन्छ कि भनेर पनि हामी सडकमा आएको हो। प्लस इनिसा बहिनीको न्यायको लागि हामी त सडकबाट उठ्नेवाला छैनौँ, उठ्नेवाला पनि छैनौँ। त अर्को कुरा के भन्दाखेरि यो पीडक पक्ष जो बलात्कार गर्ने पक्षको मान्छे छ नि, उसले कानुन विपरीत काम गरिरहेको छ क्या। त्यो प्रशासनले चाहिँ के हेरेको छ भन्छु क्या मैले। ऊ त मरिसक्यो, उसको घरमा त पीडै पीडा छ, उसको घरमा मात्र होइन देशभरि पीडा छ क्या नि, 3 करोड जनतालाई पीडा छ क्या। तर बलात्कार गर्ने पक्षको मान्छेले आफै सीसीटिभी फुटेजहरू आफ्नै पर्सनल आइडीबाट रेकर्ड गरेर हालेर जनतालाई म्यानुपुलेट गरेर अनि सामाजिक सञ्जालमा आएर तिमीहरूको जातै यस्तो भनेर उसको जातमाथि प्रश्न उठाएको छ क्या। पीडक बलात्कारी पक्षको बाउले होइन, उसको जातमाथि तिमीहरूको जातै मागी खाने भनेर उसले चाहिँ झन् दबाब दिएको छ क्या, झन् पीडा दिएको छ। त्यो चाहिँ कानुन त्यहाँको सुर्खेतको जिल्ला प्रहरी प्रशासन कार्यालयले चाहिँ के हेरेर बसेको छ? हामी माइती घरबाट त दिनरात नभनिकन खटिरहेको छौँ, तर कानुनमा बसेको मान्छेले त त्यो कानुनलाई सहीसँग कार्यान्वयन गर्नु पर्यो नि त होइन। कानुन छ, संविधानमा कानुन छ, तर यहाँ माथि बसेका जुन हुन्छ नि हाम्रो जुन यो अभिभावक भनाउँदाहरूले कानुनलाई कार्यान्वयन नगर्ने, तर पनि तपाईँहरूलाई न्याय दिन्छु भनेर हेक्का चाहिँ कसरी राख्न सक्छन् क्या? भएको कानुनलाई त कार्यान्वयन गरिदिनु पर्यो नि। हेक्का राखेर हुन्छ म न्याय दिन्छु भनेर एउटाले पोस्ट गर्ने, एउटा म न्याय दिन्छु भनेर त्यहाँ पीडितकै घरमा गएर बोल्ने, अर्को न्याय दिन्छु भनेर माइती घरमा आएर भयो।
गर्नु पर्यो नि त। अहिले छानबिन हुँदैछ, इन्भेस्टिगेसन हुँदैछ भनेर अब सामाजिक सञ्जालमा इन्भेस्टिगेसन हुँदैछ, तपाईँहरू किन बोल्नुहुन्छ भन्नुहुन्छ। ल सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस् होइन, उसको पोस्टमार्टम रिपोर्ट आएको थियो, पीडित पक्षले त्यो पोस्टमार्टम रिपोर्ट उसको के अरे यहाँ पाठेघरबाट अत्याधिक रक्तस्राव भएर ऊ मरेको भनेर उसको पोस्टमार्टम रिपोर्ट आउँदै गर्दा पीडित पक्षले चाहिँ रिजेक्ट गर्न किन पठायो त? छानबिन भनेको त्यही हो, छानबिन भनेको निष्पक्ष हुनु पर्दैन। हामीलाई पनि थाहा छ छानबिन हुँदैछ भन्ने कुरा थाहा छ, तर त्यहाँ के हुँदैछ, राजनीतिकरण हुँदैछ भन्ने कुरा पनि हामीलाई थाहा भएर हामी रोडमा निस्केको मान्छे हो क्या
जस्तो त्यहाँको मुख्यमन्त्रीले पनि, कर्णालीको मुख्यमन्त्रीले पनि एकदा के लास बुझ्न दबाब दिनुभयो, राजनीति गर्नुभयो, अब पीडक पक्षहरूको चाहिँ नि उमेर घटाउनु भयो भन्ने एउटा आइरहेको थियो होइन मिडियामा, त्यसमा के छ?
भन्ने आएको होइन, यो हो रियालिटी नै हो। मुख्यमन्त्री जानुभयो, गइसकेपछि उहाँको आफ्नै दाइ चन्द्र विक दाइ यहीँ पनि आउनु भएको, उहाँ हिजो भर्खरै सुर्खेत जानुभएको छ। हामी त पीडितसँगै नजिक बसेरै यहाँ माइतीघरमा बस्या, हामी त्यतिकै पागल जसरी केही कुरा नबुझी बस्या पनि होइन। उहाँ गएर चाहिँ तपाईँहरू लास्ट बुझ्नुहोस्, तपाईँको केस म हेरिदिन्छु भनेर भन्नुभएको छ। केस हेर्नलाई पुलिस प्रशासनले हेर्ने हो, केस हेर्ने भनेको कानुनले हो, कोही यहाँ मुख्यमन्त्रीले हेर्ने होइन नि त, ऊ त व्यक्ति हो। हिजो हामी जनताले भोट दिएर त्यो कुर्सीमा बसेको व्यक्ति हो, कुनै व्यक्तिले म तपाईँहरूको केस हेरिदिन्छु भन्न मिल्छ? मिल्छ कि मिल्दैन? पहिला त्यो मात्र भन्नु न, मिल्छ कि मिल्दैन? अनि अर्को कुरा, त्यो जुन बलात्कार गर्ने जुन चारजना छ उनीहरू चाहिँ त्यहाँ हाम्रो वीरेन्द्र नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष, उनीहरूको नगरपालिकाको 3 को वडा अध्यक्ष हुनुहुन्छ जो, उहाँको नाम चाहिँ मैले खुलाउँदिनँ, नाम चाहिँ म कसैको पनि खुलाउँदिनँ। उहाँ वडा अध्यक्ष एउटा छोरा र एउटा भान्जा पनि छ। भनेपछि यहाँनिर राजनीतिकरण कसरी भएन? कुन चाहिँले हेका राख्न सक्छ कि इनिसाले न्याय पाउँछ भनेर? कुन चाहिँ मिडियाकर्मीले भन्न सक्छ इनिसाले न्याय पाउँछ? कुन चाहिँ अहिले नयाँ सांसदमा उठेकोले भन्न सक्छ छानबिन हुँदैछ इनिसाले न्याय पाउँछ भनेर? कुन चाहिँले भन्न सक्छ? आओस् न त भन्नलाई, आओस् न त।
पीडितका आफन्तहरूले माइतीघर मण्डलामा दैनिक शान्तिपूर्ण विरोध प्रदर्शन गर्दै आइरहेका छन्। पीडित पक्षले आरोपीहरूलाई नाबालक भन्दै उन्मुक्ति दिने चलखेल भइरहेको बताएका छन्। पीडक पक्षले जातीय विभेद गर्दै गर्दा समेत प्रहरी प्रशासन मूक दर्शक बनिरहेकोमा घोर भर्त्सना गरेको छ।
न्याय त न्यायको कुरा छ, बोल्न थाल्यो भने भाइरल हुनलाई गर्यो भन्छन् मिडियाकर्मीले। यहाँ आवाज उठाउनेको पनि नाम तोकेर थ्रेट दिइरहेछन् क्या।
थ्रेट
आवाज उठाउनेको पनि कमसेकम
दिने चाहिँ कसले कस्तो थ्रेट आयो, कस्तो किसिमको आयो तपाईँहरूलाई?
यस्तो नामै तोकेर भिडियो बनाएरै मेरो त नामै तोकेर आएको छ। म नाम खुलाउन चाहन्न, मैले हिजो अस्ति मिडियालाई नै नाम खुलाइसकेको छु। यो भिडियो पनि तपाईँहरू मेरो फेस ब्लर गर्नुहोस्, तर कुरा राखिदिनुहोस् भन्छु क्या म मिडियाकर्मीलाई पनि। अब कमसेकम यस्तो अन्याय भइरहेछ, बलात्कार जस्तो जघन्य अपराध भइरहेछ, हामीले फ्रिडमले आवाज उठाउन पनि पाइरहेको छैनौँ क्या। मेरो त नाम तोकेर रिया सोनम सुनार रुकुम चौतारीको भनेर मेरो नामै तोकेर थ्रेट आइरहेछ क्या। मेरो नलेजको कुरा भइरहेछ, गाडीमा राखेर घुमाउँछु रे तिमीलाई, मेरो छोरा निर्दोष छ रे। हामीलाई कसैको गाडीमा घुम्नु छैन, हामी निष्पक्ष आवाज उठाइरहेको हो, हामी यहीँ ठिक छौँ, हामीलाई कसैको गाडीमा घुम्नु छैन। र नलेजको कुरा गर्नुभएको छ उहाँले, म नाम खुलाउन चाहिनँ, उहाँसम्म यो भिडियो पुग्यो भने उहाँले हेर्नुहुन्छ। मेरो नलेजले, मैले लिएको नलेजले चाहिँ समाजमा भएको हत्या, हिंसा, बलात्कार जस्तो जघन्य अपराधको विरुद्ध लड, बलात्कारीलाई समर्थन जना चाहिँ भन्दैन क्या मेरो नलेजले चाहिँ। मलाई त झन् आवाज उठाउन गाह्रो भइसकेको छ क्या, कस्तो अचम्म क्या। हाम्रो लडाइँ, हाम्रो माग राज्यसँगको हो क्या, कुनै व्यक्तिसँगको होइन नि त, कसैसँग दुश्मनी छैन क्या हाम्रो।
दबाब चाहिँ कस्तो किसिमको, कुनै राजनीतिक दबाब दिनुभएको छ कि या तपाईँहरूलाई चाहिँ व्यक्तिगतदेखि लिएर होइन पीडित पक्षहरूलाई सबैलाई समेटेर कस्तो किसिमको?
इन्डाइरेक्टली राजनीतिक तरिकाले हो, राजनीतिक दबाब नै हो इन्डाइरेक्टली होइन, इन्डाइरेक्टली। अनि मेरो छोरा चाहिँ नाबालक छोरा हो, बालक किन भनिस् टाइपको आएको छ क्या मलाई चाहिँ। अब बालक भए पनि नाबालक भए पनि बलात्कारी त बलात्कारी हो नि त, अनि बलात्कारीलाई बलात्कारी भन्न नपाइने त भनाइ चाहिँ मेरो त्यो हो क्या। अब बलात्कारी त बलात्कारी हो, अनि सम्झौतामा शारीरिक सम्बन्ध भयो भनेर बयान आएको छ। ए बाबा, शारीरिक सम्बन्ध सम्झौतामा भएको भए त यो संसारका सबै आइमाई मरिसक्थे क्या। अहिलेसम्म 14-15 वर्षमै बिहा गरेर बच्चा बच्ची जन्माउँदैन थिए। भनेपछि आवाज उठाउनलाई पनि खुलेआम थ्रेट आइरहेछ। अब हामीलाई चाहिँ हाम्रो सुरक्षाको जिम्मेवार न्याय त परेको कुरा भइहाल्यो, हामी आवाज उठाउनलाई पनि थ्रेट आइरहेछ भनेपछि कतिसम्म चाहिँ गाह्रो कन्डिसनमा छौँ हामी, तपाईँहरू आफै सोच्नुहोस् क्या। अब योभन्दा धेरै के भन्नु?
त्यही त, जस्तो अब राजनीतिक पनि भइरहेको छ भन्ने कुरा आइराखेको छ, दबाबहरू पनि आइराखेको छ, पुलिस प्रशासनसँग चाहिँ कतिको विश्वास छ तपाईँहरूलाई चाहिँ?
हजुर, हामीलाई त विश्वासै छैन खुलेआम भन्नुपर्दा।
निष्पक्ष छानबिन होला भन्ने विश्वास छैन?
अह छैन। निष्पक्ष छानबिन हुन्थ्यो भने रिपोर्ट 24 घन्टा पनि लाग्दैन। ब्लड रिपोर्टहरू, त्यसपछि पोस्टमार्टम रिपोर्टहरू के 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 यत्रो 15-16 दिन भइसक्यो, केही यहाँ रिपोर्टै आएको छैन। भनेपछि हामीलाई त पुलिस प्रशासनले पनि हाम्रो पक्षमा न्याय देला, बलात्कारीलाई आजीवन कारावास गर्ला या त हदैसम्मको कारबाही गर्ला भन्ने हामीलाई आश छैन। अब
जस्तै अब अभियन्ताहरू आइराख्दा पनि सपोर्ट भएन, तपाईँको राजनीतिकरण भयो, पुलिस प्रशासनबाट सपोर्ट भइ नराख्दाखेरि तपाईँहरूले चाहिँ माइती घरबाट चाहिँ अब हामी एउटा धरना बसेर अनसन बसेर हुन्छ कि अब यो हिसाबले चाहिँ न्याय पाउँछौँ भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ, विश्वास छ?
आशा विश्वासमै त छैनौँ हामी, तर अब आउने नयाँ सरकारले चाहिँ अब पुरानो संविधानलाई खारेज गरेर नयाँ संविधान हामी जनताकै माटोबाट फेरि नयाँ संविधान बनाएर अनि नयाँ कानुन बनाएर कार्यान्वयन गर्छ कि भन्ने आशा चाहिँ छ। के भन्दा धेरै चाहिँ बोल्दिनँ है, धन्यवाद।
माइतीघर मण्डलामा इनिसा विक साथै देवी सारा खत्री र रश्मिका परियारको बलात्कार पछि भएको हत्याको छानबिन नभएको भन्दै पीडित परिवार तथा आफन्तहरू निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाहीको माग गर्दै धरना दिँदै आइरहेका छन्। यता बलात्कारपछि हत्या गरिएकी रश्मिका परियारकी नन्दा चेतना परियार आफ्नै भाउजू रश्मिका परियारको हत्याबारे के भन्छन् त, एकैछिन सुनौ।
मेरो घर चाहिँ खोटाङ हो। मेरो नाम चेतना परियार। भदौ 30 गते मेरो भाउजू चाहिँ अफिसबाट घर फर्केर आउँदा सामूहिक बलात्कारपछि विभत्स तरिकाले हत्या भएको हो र अहिलेसम्म पनि कुनै डिएनए रिपोर्टहरू, कुनै पनि मेरो भाउजूको पोस्टमार्टम रिपोर्टहरू आएको छैन। नर्मली रिपोर्टहरू आएछ, मतलब त्यो घटनामा चाहिँ संलग्न व्यक्तिहरू 4-5 जना भएर मारेको हो। एकजना नाबालक दीपक सार्कीलाई मात्रै पक्रिएको छ र अहिलेसम्म त्यो अरू शङ्कास्पद व्यक्तिहरू चाहिँ खुल्याम हिँडिरहेको छ र पुलिस प्रशासनले कुनै पनि अनुसन्धान तिनीहरूलाई गरिरहेको छैन। र यो केसलाई चाहिँ एकदमै पुलिसले एकदमै 0% एनिसाको त्यो अनुसन्धान हेरेर चाहिँ मेरो भाउजूको लागि चाहिँ एकदमै जिरो जिरो आफैले टाइपिङ गरेर निकालेको जस्तो रिपोर्ट गरिरहेको छ। एउटा 27 वर्षको हट्टकट्ट महिलालाई, उहाँको 7 वर्षको नानी पनि छ, कसरी मार्न सक्छ के? 14 वर्षको बालकले 27 वर्षको महिलालाई मार्न सक्छ? कुनै पनि हालतले सक्दैन नि त। 150 मिटर तलसम्म घिसारेर मारेको छ र अहिले पनि डिएनए रिपोर्ट अब आउँछ अब आउँछ भन्दा भन्दै अब 8-9 महिनापछि 11-12 महिनापछि आउँछ भनिरहनु भएको छ। त्यही भएर हामीले त्यो शङ्कास्पद घटनामा 200 मिटर पर कपडा पनि भेटेको थियौँ। त्यो कपडा चाहिँ पुलिस प्रशासनले लिन मान्नु भएन अनि हामीले किटानी जाहेरी दिँदा पनि लिन मान्नु भएन र अहिलेसम्म हामी यहाँ खबरदारी कार्यक्रम गरिरहेको छौँ। अहिले यहाँ गर्दाखेरि पनि उता गाउँबाट, उता खोटाङ जिल्लाबाट किन तिमीहरू त्यहाँनिर गइरहेको छौ, जस्तै खोटाङ जिल्लाका व्यक्तिहरूले चाहिँ हाम्रो साथ सपोर्ट गरेर यहाँ र्याली खबरदारी कार्यक्रममा उपस्थित हुँदाखेरि चाहिँ किन तिमीहरू त्यहाँ गइरहेको छौ, यो केस त डिसमिस भइसकेको भनेर भन्नुभएको छ। त्यो उहाँ को हो, उहाँसम्म यो भिडियो पुगोस् होइन। यसरी दबाब दिनु पाइँदैन। किन राजनीतिक चलखेल भएको छ कि छैन भन्ने कुरा त छर्लङ्ग हामीले घाम पानी छुट्याएको छौँ नि त। यहाँ हाम्रो डिसमिस, हामी पीडित परिवारले न्याय पाएको छैन, त्यो को व्यक्ति हो यो के अरे मतलब त्यो केस डिसमिस भइसकेको छ भन्ने कुरा पुरै राजनीतिक चलखेल भएको कारणले त्यो स्थानबाट हामीले कसैले आवाज उठाउन, कसैले पनि हामीलाई सपोर्ट नगरेको भएर हामी यहाँनिर सडकमा उत्रेको छौँ।
हजुरहरूलाई चाहिँ अब जस्तै विभिन्न राजनीतिक दलले दबाब दिन्छन्, विभिन्न व्यक्तिहरूले व्यक्तिगत दबाब दिन्छन्, पुलिस प्रशासनले निष्पक्ष छानबिन गर्दैन। हजुरहरूले चाहिँ एउटा सामूहिक रूपमा माइती घरमा अनसन बसेर तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले चाहिँ अब न्याय पाइएला या अथवा नयाँ सरकारमा के अपेक्षा छ तपाईँसँग? अनि पुरानो सरकारले, चलिरहेको सरकारले न्याय दिएला कि नयाँ सरकारसँग अपेक्षा छ?
हामी चाहिँ एकदमै माइती घरबाट चाहिँ यहाँ हामीले जब खबरदारी कार्यक्रम गरिसकेपछि चाहिँ अहिले अलिकति त्यो प्रमाण हामीले भेटेको 2-4 महिनासम्म हामी स्वयं आफैले राखेको थियौँ, पुलिस प्रशासनले जिम्मा नलिसकेपछि। अनि अहिले यो हाम्रो खबरदारी कार्यक्रम गरिसकेपछि डिएसपीलाई केही न केही कल काहीँ न काहीँबाट गएर दबाब भएर चाहिँ उहाँले त्यो प्रमाण जुन मेरो भाउजूको घटनास्थलमा भेटेको कपडा शङ्कास्पद व्यक्तिको त्यो कपडा लिनलाई बोलाउनु भएको छ। अहिले मेरो बहिनी दाईहरू जानु भएको छ खोटाङ जिल्लामा बुझाउनलाई होइन। त्यही भएर मलाई लाग्छ अब पुरानो जुन हाम्रो राजनीतिक दलका नेताहरूले त हामीलाई कुनै सपोर्ट नदिएकै भएर हामी यहाँ फिल्डमा उत्रेको हो र अहिले नयाँ आउने सरकारलाई चाहिँ एकदमै यो जुन पहिलाको राजनीतिक चलखेल गर्ने नेता झोलेहरूले हामीलाई डुबाउनसम्म डुबाई पीडित हामी यति धेरै आँसु धारा बगाएर यो घाम पानी हामीले केही नभने हामी यहाँ सहेर बसेको छौँ। हामीसँग अब नयाँ सरकारमा चाहिँ हामीले के आशा राखेको छौँ भने अब हाम्रो जुन केसहरू दबिएको छ, जुन केसहरू राजनीतिक चलखेल गरेर यो हामी पीडितलाई मारेका छन् यी राजनीतिक दलका नेताहरूले, अब यो सब अनुसन्धान गरेर खोज तलास गरेर फाइल पल्टाएर चाहिँ हामी पीडितलाई न्याय दिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ।
यो अब नयाँ आउने सरकारसँग आशा केही अपेक्षा चाहिँ छ?
हजुर, त्यही भएर हामी यो फिल्ड नछोडेको हो।
यो तपाईँहरूको चाहिँ जुनसुकै किसिमको दबाब आए पनि तपाईँ आफ्नो न्यायको लडाइँको लागि चाहिँ पछि हट्नुहुन्न।
हामी निष्पक्ष लड्नेछौँ, जबसम्म न्याय पाइँदैन तबसम्म यो फिल्ड हामी छोड्ने छैनौँ। किनकि हाम्रो त घरको मान्छे मरेको हो नि त होइन। कुनै पनि एउटा विवाहित महिला नै सुरक्षित छैन भने हामी अविवाहित महिला कसरी सुरक्षित हुने? अब जबसम्म यो हत्यारालाई सजायमा सीमित होइन, जबसम्म फाँसीको सजाय कानुनमा लेखिँदैन तबसम्म हामी बलात्कृत भइ नै राख्ने हो। हामी महिलाप्रति हिंसा भइ नै राख्ने हो। हामीलाई कुनै ठाउँमा पनि जाँदा हामी सुरक्षित हुन्न भन्ने चाहिँ हामीलाई लागेको छ।
पक्राउ परेकाहरू सबै नाबालिग भएको प्रहरी बताउँदै आइरहेको छ भने पीडित पक्षले बलत्कारी भनेको बलत्कारी नै हो, त्यो चाहे नाबालिग होस् या वयस्क, कानुन बमोजिम सजाय पाउनुपर्ने बताउँछन्। दर्शकवृन्द, लामो समयदेखि हाम्रो समाजमा यस्तो घटनाहरू घट्दै आइरहेका छन् र कतिपय घटनाहरू अहिलेसम्म त्यो छानबिन हुन नसकेको हामीले धेरै नै सुन्दै आइरहेका छौँ। विगत 8 वर्ष अगाडि भएको कञ्चनपुरको निर्मला पन्त हत्याकाण्डको अहिलेसम्म पनि कुनै निष्पक्ष छानबिन भएर त्यो न्याय पाउन सकिरहेको छैन पीडितहरूले। त्यस्तै गरी ठाउँ ठाउँमा समय समयमा यस्तो घटनाहरू घटिरहेका छन्। अहिले मात्र हामीले हेर्दाखेरि पनि तीनटा हत्याकाण्डको सेरोफेरोमा हामीले अहिले कुरा गऱ्यौँ। देवी सारा खत्री, रश्मिका परियार र इनिसा बिक। सरकारले यो हत्याकाण्डको निष्पक्ष छानबिन गरी दोषीहरूलाई कडाभन्दा कडा सजाय दिन त सकोस् र पीडितहरूले न्याय पाउन सकोस्, हाम्रो पनि यही शुभकामना। हस्त दर्शकवृन्द, आगामी अङ्कमा पनि हामी केही नयाँ विषय लिएर तपाईँहरूको समक्ष आउनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
23 Roger 17 Echo control. Roger, left side नआउनु है। Roger Charlie.